साथीहरू, यति बेला रामका शत्रुहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यहाँसम्म कि रामको काका काकी पनि यति बेला रामको लागि शत्रु सरह नै बनिसकेका छन्। किनकि यति बेला रामको काकीले पूजालाई हत्या गर्ने रामै हो, रामलाई म त्यसै छोड्दिनँ, अब रामलाई जेल हाल्छु भन्दै भनिरहेकी छिन्। त्यस्तै झुटो कुरा सुनाएर यति बेला रामको काका काकीलाई उचाल्ने काम भने यति बेला मालती र समीरको आमाले भने गरिरहेकी छिन्। तर उनीहरूलाई यो कुरा भने अन्दाज समेत छैनन्। यो सबै खेल भने यति बेला मालती र मालतीको भाउजू अर्थात् समीरको आमाले भने गरिरहेकी छिन्, खेलिरहेकी छिन्। तर यो कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। तर अब छिटै नै रामले यो कुरा भने पक्कै पनि पत्ता लगाउनेवाला छन्। किनकि पूजाको जीवनमा के घटना घटेको थियो त्यो कारणले गर्दाखेरि पूजाले आत्महत्या गर्न पछि हटिनन्। त्यसै रहस्यकै कारणले गर्दाखेरि पूजाले आत्महत्या किन गरिन् भनेर अब रामले यो कुरा पत्ता लगाउनको लागि लागि परेका छन्। अब रामले छिटै नै यो कुरा भने पत्ता लगाउनेवाला छन् र जब रामले यो सबै कुरा पत्ता लगाउँछन् तब मालतीको भाउजू र मालती भने जेल जाने पक्का छ। साथीहरू, जति सक्दो चाँडो रामले सबै सत्य कुराहरू चाल पाएर त्यसलाई पर्दाफास गर्नुपर्छ र आफू निर्दोष भएको प्रमाणित हुनुपर्छ अनि मालती र मालतीको भाउजूलाई जेल पठाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। रामको परिवारले पनि र रामले पनि अहिलेसम्म कहिले पनि सुखले सास भने फेर्न पाएका छैनन्। एउटा घटना घट्छ र त्यसलाई समाधान गर्छन् तब फेरि अर्को नयाँ घटना घटिहाल्छ रामको परिवारमाथि। यति बेला रामको काका काकीले पनि राममाथि नै पूजालाई मारेको आरोप भने लगाइरहेका छन् र अब उनीहरूले जति सक्दो चाँडो रामलाई जेल पठाउने तयारी भने गरिरहेका छन्। त्यसको लागि राम भने एकदमै सतर्क हुन आवश्यक छ। रामसँग यति बेला कुनै प्रमाण नभएको कारणले गर्दाखेरि राम यति बेला मौन छन्। किनकि रामसँग यो प्रमाण त छ कि पूजाको पेटमा 2 महिनाको बच्चा कसरी आयो भन्ने कुरा त रामसँग प्रशस्त प्रमाण छ, तर त्यो प्रमाण बाहिर ल्याउँदाखेरि एकदमै ठुलो घटना घट्ने भएको कारणले गर्दाखेरि रामले त्यो कुरा भने यति बेला दबाएर राखिरहेका छन्। यो कुरा राम र कमलालाई मात्रै थाहा छ। अब रामले पूजाको जीवनमा के भएको थियो र पूजाको पेटमा 2 महिनाको बच्चा कसरी आयो, किनकि समीरको हत्या भएको त 5 महिना बितिसकेको थियो, त्यो सबै कुराहरू भने अब रामले चाल पाउनेवाला छन्। त्यस्तै साथीहरू, उता गाउँमा नर्स बनेर आएको दिपा भने मुनाको पहिलाको साथी रहेछिन् र पटक पटक यति बेला दिपाको र रमेशको भने भेट भइरहेको छ। मलाई जहाँसम्म लाग्छ अब छिटै नै रमेशको र दिपाको मिलन भने पक्कै पनि हुनेवाला छ। साथीहरू, रमेशको र दिपाको मिलन हुनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र दिपा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।